राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उम्मेद्वार भएको झापा 5 सुरक्षाका हिसाबले सबैभन्दा संवेदनशील देखिएको छ। नेपाली सेना, जनपद प्रहरी र सशस्त्र प्रहरीको संयुक्त अनुसन्धानमा त्यो क्षेत्र संवेदनशील भएकै कारण हाई अलर्टमा सुरक्षा निकाय परिचालन भएको छ। वर्षौंदेखि राजनीतिक नेतृत्वमा रहेका ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रधानमन्त्री प्रोजेक्टेड बालेनका लागि ठूलो राजनीतिक लडाईँ भएकाले पनि यो क्षेत्र संवेदनशील मानिएको हो। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै झापाको सहर बजारदेखि गाउँ गाउँमा समेत सेना परिचालन भएको छ। झापामा मात्रै 800 भन्दा बढी सेना परिचालन भएको छ। 11 नम्बर बाहिनी तोपगाछी र अरितमन गन छार अलीबाट गरी करिब 800 जना सेना खटिएको प्रमुख जिल्ला अधिकारी शिवराम गेलाले बताएका छन्। निर्वाचन सुरक्षाका लागि झापामा झण्डै 9000 सुरक्षाकर्मी परिचालन गरिन लागेको हो। एकीकृत सुरक्षा योजना 2082 अनुरूप नेपाली सेनाका संयोजनमा चारवटै सुरक्षा निकाय परिचालन भएको हो। निर्वाचन आउन एक महिना बाँकी रहँदा सुरक्षा प्रबन्धलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउने योजना अनुरूप नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालन भएको हो। सेनाले निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने तयारी परिचालन गरिसकिएको छ। चुनाव नजिकिँदै गर्दा झापा क्षेत्र नम्बर 5 मा राजनीतिक तनाव समेत बढ्न थालिसकेको छ। झापाको कमल गाउँपालिका 2 स्थित जयराम अधिकारीको घरमा बुधबार राति ढुङ्गा प्रहार भएको छ। सो घरमा बालेन्द्र शाहको सम्पर्क कार्यालय रहेको थियो। मध्यरातमा अधिकारीको घरमा ढुङ्गा प्रहार हुँदा झ्यालको सिसा फुटेको छ। यो घरको माथिल्लो तलामा रासपाले चुनावी रणनीति बनाउन सम्पर्क कार्यालय स्थापना गरेको थियो। झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काका अनुसार बुधबार राति अज्ञात समूहले अचानक सम्पर्क कार्यालयमा ढुङ्गा मुढा गर्दा झ्यालका सिसा फुटाएका छन्। रासपाले एउटा कोठा भाडामा लिएको भए पनि तोडफोडबाट घरबेटी बस्ने सिसाहरू समेत फुटेको छ। घरमा मानिसहरू सुतिरहेको अवस्थामा तोडफोड भएको बताइएको छ। सो क्षेत्रमा नेपाली राजनीतिको केन्द्र मानिने झापा 5 हो, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाहको उम्मेद्वारीले राष्ट्रिय ध्यान खिचिरहेको अवस्था छ। घटनास्थलको मुचुल्को उठाएर प्रहरीले दोषीको खोजी सुरु गरिसकेको छ। निर्वाचनको समयमा सुरक्षा संवेदनशीलता बढेको यस घटनालाई प्रहरीले गम्भीर रूपमा लिएको छ। निर्वाचनमा सम्भावित संवेदनशीलतालाई ख्याल गर्दै कोशी प्रदेशको झापा लगायत 14वटै जिल्लामा सेना परिचालन गरिएको छ। त्यसमा पनि विशेष गरी झापा जिल्लालाई मध्यनजर राखिएको छ। झापा जिल्लाको पनि क्षेत्र नम्बर 5लाई विशेष निगरानीमा राखिएको छ। यसपटकको सुरक्षा तयारीमा नयाँ संयोजनात्मक रणनीति र संवेदनशील पूर्वाधारको सुरक्षालाई प्राथमिकतामा दिएको छ, जसले निर्वाचन व्यवस्थापन, सेना र अन्य सुरक्षा निकायबीचको समन्वयलाई केन्द्रमा राखेको छ। गृह मन्त्रालयबाट जारी एकीकृत सुरक्षा योजना 2082 अनुसार माघ 21देखि नेपाली सेनाले प्रदेशभर अस्थायी रूपमा बेस खडा गर्दै गस्ती सञ्चालन सुरु गरिसकिएको छ। योजना अनुसार निर्वाचनका लागि संवेदनशील क्षेत्र र महत्त्वपूर्ण पूर्वाधार जस्तै विमानस्थल, कारागार, मुख्य सडक मार्ग तथा मतदान केन्द्र सुरक्षित गर्ने जिम्मेवारी सेनाले दिएको छ। विशेषतः यो सुरक्षा रणनीतिले मतदाताको स्वतन्त्रता आवागमन सुनिश्चित गर्ने, निर्वाचन सामग्रीको सुरक्षा र सम्भावित जोखिम न्यूनीकरणमा केन्द्रित हुने नेपाली सेनाले जनाएको छ। यस अन्तर्गत नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँगको संयुक्त गस्तीले सुरक्षा जोखिम कम गर्ने र तत्काल प्रतिक्रिया दिने क्षमता थपिनेछ। सुरक्षा विशेषज्ञका अनुसार यसपटकको चुनावी तयारी पूर्वाधार सुरक्षामा सेना अग्रपंक्तिमा राख्ने र सुरक्षा निकायबीच सहकार्य बढाउने नयाँ रणनीति भएको छ। यसअघि देशभर शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता हुँदा समेत झापा 5मा भने त्यतिबेला झडप भएको थियो। त्यो सानो आगोको झिल्को जस्तो देखिए पनि चुनावको राबता बढ्दै जाँदा यसले ठूलो लप्का आउन सक्छ। कोशी प्रदेश कार्यालय प्रहरीले झापा 5 को सुरक्षा संवेदनशीलता हेरेर थप 100 भन्दा बढी जनशक्ति पठाएको छ। अहिले यो क्षेत्र सुरक्षाको हिसाबले चुनौती छ। चुनाव भर नै विशेष गरी निगरानी राखेका छौँ, कोशी प्रदेश प्रमुख कार्यालय प्रमुख डीआईजी विनोद घिमिरेले भने। पछिल्ला दिनहरूमा सामाजिक सञ्जाल, डिस्कर्ड लगायतका यस क्षेत्रमा निर्वाचनको विषयलाई लिएर शान्ति सुरक्षा नै भङ्ग हुने किसिमका टिक्का टिप्पणी समेत देखिएका छन्। जसरी जेनजी आन्दोलनका बेलामा डिस्कर्डमा देखिएका हिंसात्मक अभिव्यक्ति झापा 5 को सवालमा पनि देखिनु सुरक्षाका हिसाबले चुनौतीपूर्ण रहेको प्रहरी स्रोतले बताएको छ। झापाको 285वटा मतदान स्थलमध्ये 95वटा अति संवेदनशील रहेको प्रहरीको निष्कर्ष छ। त्यही भएर सुरक्षा निकायले रासोपा र एमालेलाई विशेष निगरानीमा राखेर रणनीति बनाएको छ। झापामा निर्वाचनको अवधिमा 7,700 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिँदैछ। हामीले दुईवटा पार्टीको कार्यालयमा विशेष हेरिरहेका छौँ। झापा क्षेत्र नम्बर 5 झन् विशेष निगरानीमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय झापाका प्रमुख जिल्लाधिकारी शिवराम गेलालले भने निर्वाचन सुरक्षाका लागि एकीकृत सुरक्षा योजनासहित सुरक्षाकर्मी परिचालन गरिनेछ। त्यसमा नेपाली सेना समेत परिचालन भएको छ। त्यस्तै 70,000 भन्दा बढी नेपाल प्रहरी, 35,000 भन्दा बढी सशस्त्र प्रहरी, 1,49,000 निर्वाचन प्रहरी खटाइनेछ। निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोगले शान्ति सुरक्षामा पर्न सक्ने गम्भीर प्रभावलाई समेत प्रहरीले नजिकबाट निहालिरहेको छ। झापा 5लाई लक्षित गरेर सामाजिक सञ्जाल मार्फत भट्काउने अभिव्यक्ति दिने समूहलाई हेरिरहेको प्रहरीले बताएको छ। झापामा निर्वाचनको उम्मेदवारी दर्तादेखि नै सामाजिक सञ्जालमा शान्ति सुरक्षा भट्काउन प्रकृतिका भिडियो, अडियो तथा संवादहरू देखिन थालेका छन्। डिस्कर्डमा भएका कुराकानी टिकटक हुँदै भाइरल भइरहेका छन्। केही दिन अगाडि डिस्कर्डमा भएको कुराकानीको अंश अहिले टिकटकमा भाइरल भइरहेको छ, जहाँ एक युवा समूहले बालेनलाई लुसिफरको संख्या दिँदै झापाबाट लखेट्ने भिडियो बनाउने समूहको खोजीका लागि साइबर ब्युरो नै परिचालन गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले निर्वाचन आयोगसँग समन्वय गरेर सामाजिक सञ्जाल दुरुपयोग गरेर शान्ति सुरक्षालाई खलल पुर्याउनेले रोक्न सक्रिय रहेको जानकारी गराएका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।